साहब पनि यहीँ हुनुहुन्छ। ल, एकदमै धरानले प्रमाणित गरिरहेको छ जनताको तागत, श्रमदानको तागत। दर्शक महानुभावहरू, अब श्रमदान सुरु भयो। मसला धमाधम बनाउने काम सुरु भइसकेको छ र सँगसँगै यो दक्षिण क्षेत्रबाट चाहिँ तल्लो पाटोबाट मसला लगाउने काम सुरु भयो। एकदमै उत्साहका साथ श्रमदाताहरूको लस्कर हामी देखिरहेका छौँ। यता श्रमदान भइरहेको हेर्नको लागि पनि स्थानीयवासीहरूको भेला हुने क्रम जारी छ। यहाँबाट आज पक्कै पनि श्रमको मेला लाग्नेछ र श्रमदानलाई निहाल्नको लागि पनि थुप्रैजना महानुभावहरू आउनुभएको छ। ठ्याक्कै 7 बजे सुरु भयो दर्शक महानुभावहरू श्रमदान। विकासको एउटा नमुना, विकासको एउटा मोडल धरानबाट स्थापित भइरहेको छ। केही थोरै बजेट विनियोजन गर्ने र त्यसमा जनशक्ति अथवा श्रमदाताहरूको व्यवस्थापन गरेर श्रमदाताहरूको लगानी, होइन, पसिना लगानी, मेहनत लगानी गर्ने र त्यो थोरै बजेटको काम चाहिँ दोब्बर तेब्बर गर्ने, होइन। यो हामीले योभन्दा अगाडि ईश्वरीय मार्ग पनि देख्यौँ, यसरी नै निर्माण भयो। माथि श्रम संस्कृति पार्क क्षेत्रमा अहिले पनि त्यहाँ श्रमदान भइरहेको छ। त्यो welcome trust जाने बाटो त्यसरी नै निर्माण भयो, अन्य संरचनाहरू त्यसरी नै निर्माण भइरहेको छ। मिस्त्री लगाउने, हेड मिस्त्री चाहिँ प्रयोग गर्ने, तर त्यस पछाडि सबै काम चाहिँ श्रमदाताहरूबाट गर्ने, जसले गर्दा थोरै बजेटले धेरै काम गर्न सकिन्छ दर्शक महानुभावहरू। र यो मोडेल अहिले धरानबाट स्थापित भएको छ, धरानले देखाइरहेको छ। केही दिन अगाडिसम्म होइन सहर मतलब खोला नाला जङ्गलतर्फ मात्रै यो के गरेको भनेर जुन प्रश्न गर्नेहरू अहिले अचम्मित भएका छन्। सहरमा श्रमदान सुरु भए पछाडि ओहो यसरी काम हुँदो रहेछ, होइन, हिजो मासुभात खाए भनेर भन्नेहरूले पनि अब चाहिँ देख्नेछन् मासुभात खानुको अर्थ औचित्य, होइन, पुष्टि पक्कै पनि हुनेछ। किनभने भिर पाखामा त उनीहरू पक्कै हेर्न आएनन्, तर यहाँ चाहिँ पक्कै पनि हेर्न आउनेछन् अथवा देख्नेछन्। अब आफू प्रत्यक्ष यो बाटो हुँदै हेर्नेहरूले पनि देख्नेछन्। यो बाटो भएर यात्रा गर्नेहरू रोकिएर हेर्न, हिजो अस्ति श्रमदान ओहो के भइरहेको छ भनेर हेर्न आउँथे, होइन, पक्कै पनि। र अब भने यो मासु खाना, मासु भात किन खाएका थिएछन् त भन्ने कुरो चाहिँ अब प्रमाणित हुनेछ, पुष्टि हुनेछ।
म उता पहाडबाट,
पहाड चाहिँ कहाँ हजुरको?
मेरो सङ्खुवासभा।
शङ्खसभा। यता चाहिँ कहाँ आउनु भएको थियो?
ए यहाँ उपचार गर्न आएको हस्पिटल।
ए हस्पिटल।
हजुर,
आज चाहिँ यहाँ यो यसो रमिता हेर्न, श्रमको रमिता छ नि त आज।
रमिता हेर्दैछु। हजुर हजुर, ठिकै छ, राम्रो लाग्यो।
कस्तो लाग्यो? हजुर
सबै जुटेर काम गरेको राम्रो लाग्यो।
हजुर, राम्रो लाग्यो है।
हजुर हजुर।
पहाड तपाईँहरूकोतिर पनि त यसरी नै बाटो बनाउने, कुलो बनाउने कामहरू उहिले हुन्थ्यो, अहिले चाहिँ के छ?
अहिले नि हुन्छ, हुन्छ, श्रमदान हुन्छ, सामाजिक संस्थामा, स्कुलमा भयो,
हुन्छन् है। हजुर, हजुर। तर गाउँघरमा त धेरै युवाहरू अहिले खाली छ, युवाहरू त्यति छैनन्, होइन,
सबै। हजुर हजुर, गाउँमा युवा अलिक छैन, छैन।
अलिक युवाहरू छैन। दाजु हजुर चाहिँ कहाँबाट आउनुभयो?
म यहीँबाट, यही सयपत्री चोकबाट।
ए सयपत्री चोक 11 नम्बर। हो, यहाँ आज श्रमदान हुन्छ भनेर हेर्नै आउनुभएको?
होइन, यता आज सधैँ घुम्दै आउँथेँ, आज धेरै दिन गर्न आएको। म बल्खुमा गएको थिएँ, यही बल्खुमा घर छ, यहाँ आएको थिएँ।
हजुर हजुर। ए
अनि आज यता घुम्न आउँदा बिचार
कस्तो लागिरहेछ हजुरलाई?
सामाजिक काम हो, युवाको एकदम राम्रो छ।
हजुर।
सुरु भइसकेको छ। यसरी यहाँ मसला बनाउने काम धमाधम भइरहेको छ। यो पहिलो एउटा मिक्सर मेसिन हो र यता श्रमदाताहरूको लस्कर। यहाँ जम्मा दुईवटा मिक्सर मेसिन चलिरहेको छ। अर्को दोस्रो यहाँ छ, हाम्रो प्रसादजी हुनुहुन्छ यहाँनिर, हाम्रो शङ्कर भाइ, यता हाम्रो सत्य घलेजी पनि हुनुहुन्छ। यहाँ भर्ने काम भइरहेको छ उहाँहरूबाट गिटीहरू। यता म्युजिक सिस्टम सहितको भनौँ न यो नाचगान रमाइलोपन सँगसँगै रमाइलो गर्ने सँगसँगै मनोरञ्जन सँगसँगै श्रमदान, गजबको कम्बिनेसन, दसमानव फ्युजन, सङ्गीत पनि छ सँगसँगै श्रमदान पनि भइरहेको छ। यता हाम्रो युवा गायक पनि हुनुहुन्छ हाम्रो मिलन बान्तवा भाइ। धमाधम श्रमदान सुरु भयो। गीत सङ्गीत गीतले मन पनि रमाइरहेको होला होइन दाइ, श्रमदानले पनि। ल गजब छ, गजब। ल हेर्नुहोस्, हातमा रुमाल हल्लाउँदै भनेको छ, यहाँ चाहिँ हातमा रुमाल छैन, हाम्रो सिमेन्ट छ होइन, मसला छ। हजुर, सिमेन्ट हल्लाउँदै तगारी हल्लाउँदै होइन। ल पक्कै पनि गीत हातमा रुमाल हल्लाउँदै गुन्जिरहेको छ, तर यता श्रमदाताहरूको हातमा रुमाल होइन, मसला छ। एकदमै गजबको श्रमदान दर्शक महानुभावहरू। ल यता हाम्रो झकेन्द्र भाइ पनि आइपुग्नु भएको रहेछ। ल हेलो, ल गजबले सुरु भयो आजको श्रमदान। ल यहाँ दुई लहर छ यसरी। यताबाट यहाँको दृश्य म तपाईँहरूलाई देखाउँछु यताबाट। दर्शक महानुभावहरू, यता हाम्रो इन्जिनियर हाम्रो किशोर अधिकारी चाहिँ उहाँ निरन्तर उहाँको प्रत्यक्ष निगरानीमा यो काम धमाधम भइरहेको छ। त्यसले गर्दाखेरि क्वालिटीमा कुनै यसको कम्प्रोमाइज छैन, कुनै समस्या छैन। ल हाम्रो गङ्गाजी,
भनेपछि अहिले जुन तरिकाले काम भएछ, आज कति समय लाग्छ सकिन?
आज सर यो अलिकति यो किनभने फर्मालिटी यो आरसिसी भएकोले केही समय लाग्छ, सजिलो झ्यापझ्याप हाल्न मिलेन, लेभलमा हाल्नुपर्ने हुन्छ, फर्माको सेटमा हाल्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीले सुतादेखि लिएर हेड मिस्त्रीहरूलाई हामीले अराइसकेका छौँ। हरेक ठाउँमा कुन ठाउँमा को मान्छे फिट भएर त्यो मैले फिट बिहानै 5 बजे आएर मिलाइसकेको छु।
तपाईँ यहाँ हिजो रहिरहँदा स्थानीयहरू पनि भेट्नुभयो नि, के भन्नुहुन्छ स्थानीय?
हजुर स्थानीयहरूको यता उँधोपट्टि बनाउनु पर्यो भन्ने कुरो पनि आइरहेको मैले भेटेँ कसै कसैबाट, कतिपय पिएलओहरू आएको हामीहरू भन्दै हुनुहुन्थ्यो।
ए
अब यो विषयमा यो सकिएपछि केही जानकारी होला, यो आधिकारिक मलाई अहिले चाहिँ केही छैन।
हिजो यहाँ एक प्रकारले चाहिँ जनप्रतिनिधिहरू मेयर र वडाध्यक्ष बिचको विवाद भइरहँदाखेरि तपाईँलाई यो यस्तो होला भन्ने लागेको थियो?
हजुर होइन, यो त मैले जिम्मा लिएको छु, हरेक कुरा के मेटेरियल सहित खर्नेदेखि लिएर सबै थोक त त्यो विषयमा त डाउटै थिइनँ मैले।
खन्नेदेखि लिएर, तर तपाईँलाई त्यो जेसिबी लाग्यो भने बिग्रियो भन्ने चाहिँ लागेको थियो।
जेसिबी लाग्दा चाहिँ समस्या भन्ने बिग्रिन त केही बिग्रिने होइन, तर पाइप भएको कारणले गर्दा लगभग 11वटा छ त्यो वितरणसहित हाम्रो चाहिँ नि ट्रान्समिसन भनेको आउने पनि जाने पनि भएकोले गर्दा त्यति छ।
कतिवटा भन्नु 11वटा है। भनेपछि जे भयो राम्रो हुँदैछ।
हजुर जे हुँदैछ एकदम राम्रो हुँदैछ। मेयर साहबले नि अब यो श्रमदाताबाटै खुवाउने भनेपछि हामी खुसी छौँ।
ल दर्शक महानुभावहरू, यसरी अहिले यहाँनिर मसला लाउने काम भइरहेको छ, धमाधम सुरु भइसकेको छ काम। आज धेरै नै हुनुहुन्छ आज श्रमदाताहरू। ल हेर्नुहोस् त, बाफरे, श्रमदाताहरूको यस्तो आज उत्साह छ, श्रमको मेला लागिरहेको छ, श्रमको रमिता छ, कामको रमिता छ, विकास गर्ने हुटुटी छ धरानी जनतामा। त्यो विकास ठेक्काबाट होइन, सरकारको आशा गरेर होइन, हामी आफै गर्न सक्छौँ र हामी आफै गर्छौँ भनेर यो देखाइराख्नु भएको छ। त्यो शक्ति, जनताको शक्ति होइन, जनतालाई सर्वभौम मानिन्छ, जनतामा निहित हुन्छ भनेर भनिन्छ राज्यको शक्ति। वास्तवमा त्यो राजनीतिक रूपमा मात्रै होइन कि विकासको काममा पनि हामी देश निर्माणमा पनि जनता जुटेर हामी गर्न सक्छौँ भन्ने एउटा उदाहरण यहाँ प्रस्तुत भइरहेको छ। दर्शक महानुभावहरू, हाम्रो स्वतन्त्र नागरिक समाजको समीरजी पनि यहाँ धमाधम काम गर्दै हुनुहुन्छ। समीरजी, ल भनिदिनु पर्यो तपाईँले श्रमदानको कस्तो भइरहेछ त अनुभव आज
हजुर हजुर, श्रमदानको कमाल छ नि कामै आज।
है?
अब हिजो हामी तेस्रो दिन चौथो दिन भयो आज होइन।
हजुर हजुर,
अब यति मजाले चाहिँ जस काम भइरहेछ। अब आज हामी यो वारपार सक्छौँ। आज यो जस छिटै सक्ने प्लानिङमा छौँ छन चाहिँ।
हजुर, हो, कस्तो जोस छ नि है श्रमदाताहरूमा।
अब कतिसम्म हुन्छ हेरौँ। जाडो पुरै खतरा जोस हुन्छ नि यो त। अब हामीले काम छ नि जति सक्दो अब छिटो सक्ने प्लानिङमा छौँ हामी, किनभने अब हामीले योभन्दा ठुलो अब यो नै छैन होइन।
हजुर, हजुर हजुर,
छिटोभन्दा छिटो सकेर आज कार्यक्रमहरू पनि छ थुप्रै एउटा कार्यक्रम,
यो श्रमदानले कस्तो मेसेज पुगिरहेछ है? तपाईँले यसो इन्टरेक्सनहरू कतै चिया गफहरूमा केही सुनिराख्नु भएको छ?
हो, हिजो एक दुईजना मान्छेसँग भेट भएको थियो क्या मलाई, एउटा ओभर लाग्यो के पार्टीको मान्छेहरू।
हजुर। हजुर।
अनि ए हामीले पहिला यस्तो काम गरेको, अब हामीले छोड्यो किन यो यस्तो।
ए अँ
अब भनेको चाहिँ नि मिसिन आयो ठुल्ठुलो होइन, ठुल्ठुलो मिसिन आयो, ठुल्ठुलो मिसिनले चाहिँ गर्नुपर्छ, कहाँ यस्तो अब त्यो हातले गरेर हुन्छ भनेर चाहिँ पुरै त्यसो भनिरहेको थियो क्या।
अँ अँ गफ दिँदै थिएँ। अँ
अनि पहिला हामीले गरे हो, अब भनेको त्यसरी हुँदैन भन्ने कुरा रहेछ क्या। ठेक्कै लाउनु पर्ने होइन, ठेकदारलाई नै पोसाउनु पर्ने भन्ने खालको कुरा गरेर चाहिँ जस अचम्मै लाग्यो नि।
अँ ए अँ
अब उनीहरूले गर्दैन पनि रहेछ, अब चाहिँ नगर्ने नै अवस्थामा पुगिसकेको अवस्था।
हजुर। मतलब खालि ठेक्कामा लगाइदिने।
ठेक्कामा लगाइदिने, ठेक्कामा लगाउने।
तपाईँको जवाफ के थियो त उहाँलाई?
हजुर,
के जवाफ दिनुभयो तपाईँले अनि?
अब मैले के भने अब तपाईँहरूलाई मैले हेर्नुहोस्, अब तपाईँहरू भनेको यो अहिले सिमेन्ट खालिरहेको छौँ नि, अब यो जाम भएपछि यसलाई खाट्न मिल्दैन नि, यो सेट भएपछि अब तपाईँहरूको माइन्डै त्यो सेट भइसकेको छ।
अँ अँ अँ
अब तपाईँहरूलाई मैले कन्भिन्स गराउनु भन्दा अब 10जना मान्छेलाई अरूलाई बरु कन्भिन्स गराउन सक्छु, तपाईँलाई कन्भिन्स गराउनु म समय खेर फ्याँक्दिनँ भनेको गिच्चा पर्नु भयो नि।
अँ हजुर। अँ हो वास्तवमै।
के भन्नु? हो,
ल हेर्नु त यस्तो उत्साह छ वास्तवमै समेतजीले भने जस्तै।
ठेक्काको त अब अनलिमिटेड छ नि, ठेक्का कति लाग्छ लाग्छ अब। ठेक्काको त अझै अब कहिले हो कहिले नि। हो, ठेक्का धेरै छ। 36 घन्टा जतिमा अहिले भएछ। हो, अरू केही छ?
ल दर्शक महानुभावहरू, अब भाइब्रेटर पनि चलाउने, भाइब्रेटर सँगसँगै हातहरू पनि चलाउने काम भइरहेको छ। श्रमदाताहरू एकदमै उत्साहपूर्वक, यस्तो उत्साह छ नि श्रमदाताहरूमा। ल हेर्नुहोस् त, ल हेर्नुहोस् दर्शक महानुभावहरू, एकदमै यहाँ आएर हामीले यो हेर्दा मात्रै, उभिँदा मात्रै पनि कस्तो आनन्द आउँछ, कति हामीलाई पनि उत्साह लागिरहेको छ। दर्शक महानुभावहरू, रिपोर्टिङको क्रममा पनि भाइब्रेटर पनि छ, यता हातले पनि काम गरिराख्नु भएको छ, मेसिन पनि प्रयोग गर्ने हो ठाउँ ठाउँमा, सँगसँगै मानिसको हातले पनि काम गर्ने हो। मेसिन बनाउने नै मानिसको हात हो, दिमाग हो। त्यसले गर्दाखेरि दुईटालाई नै कम्बिनेसन गरेर मेसिन सँगसँगै होइन हातले पनि काम गरेर श्रमदान फ्युजन गरेर यसरी काम भइरहेको छ। एकदमै बृहत सहभागिता छ आज दर्शक महानुभावहरू। श्रमदानको तागत, जनताको तागत धरानले देखाइरहेको छ। के गर्न सक्छौँ हामी जनता जुटेपछि भनेर जुन एउटा गीत छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने गीत, वास्तवमै त्यो गीत अहिले धरानमा एकदमै उपयुक्त हामी पाउँछौँ होइन। त्यो धरानकै धरानवासीहरूकै लागि लेखिएको जस्तो अथवा धरानले त्यो गीतलाई चाहिँ यथार्थमा परिणत गरेको हामीले देखिरहेका छौँ। यहाँ चाहिँ घर घरबाट, गाउँ गाउँबाट होइन, घर घरबाट निस्केर श्रमदानमा आइराख्नु भएको छ श्रमदाताहरू।
गुड मर्निङ ए रोहित भाइ।
ए मर्निङ, ओहो नमस्कार, ल हजुर पनि आइपुग्नु भयो होइन मामा? कस्तो भइरहेछ त काम?
गाउँ चेकमा यस्तो श्रमदान गर्न पाउँदा धेरै खुसी लागेको छ नि हौ।
हजुर धेरै है। ओहो हजुर, तपाईँ हामी त युकेमा पनि भेटिएका थियौँ होइन?
उत्साहित छु। हो,
युकेबाट यहाँ आएर मसला बोक्दै हुनुहुन्छ।
के गर्नु, आफ्नै गाउँ आफै बनाऊ,
हजुर बनाउनै पर्यो।
आफ्नो नजिक घर नजिक,
हजुर तपाईँको त यहीँ नजिकै हो होइन?
मेरो त नजिकै हो।
हजुर एकदमै ल।
त्यो भएर यहाँनिर आज बृहत श्रमदानमा सहभागी हुँदैछु।
हजुर एकदम एकदम ल। श्रमदानमा मामासँग मेरो युकेमा भेट भएको थियो, युकेमा हुनुहुन्थ्यो उहाँ। ल आज दुवैजना आउनुभयो तपाईँहरू? ल एकदमै। यता हाम्रो मेयर साहब पनि यहीँ हुनुहुन्छ। ल ल एकदमै धरानले प्रमाणित गरिरहेको छ जनताको तागत, श्रमदानको तागत। दर्शक महानुभावहरू, युकेबाट आएर पनि त्यहाँ हुनुहुन्छ, अमेरिकाबाट आएर पनि श्रमदान गरिराख्नु भएको छ, पार्टी छोडेर पनि श्रमदानमा हुनुहुन्छ। अब राम्रोलाई, हाम्रोलाई होइन राम्रोलाई साथ दिनुपर्छ भनेर आउनुभएका युवाहरू हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो कुन्दन दाई एकदमै घरमा आराम गरेर बस्ने उमेरमा हो उहाँ, र उहाँलाई नपुग्दो के छ र हाम्रो कुन्दन दाईलाई। ओहो ल, गजब गजब उत्साह छ यस्तो गीत सङ्गीतको फ्युजन श्रमदानमा पटुकी बासेर। ओहो ल हेर्नुहोस्, गीत सङ्गीत र विकासको फ्युजन, श्रमदानको फ्युजनले निकाल्ने भनेको विकास हो। एकदमै कस्तो गजब छ। ल हेर्नुहोस्, उत्साह छ दर्शक महानुभावहरू। यता पनि हुनुहुन्छ, सबको आफ्नै डिपार्टमेन्ट छ दर्शक महानुभाव। यहाँ बालुवा भर्ने टिममा यहाँ दिदीबहिनीहरू हुनुहुन्छ तिनजना देखिरहेको छु। यता यहाँ गिट्टीलाई भर्ने काम पनि भइरहेको छ। यहाँ होक धरानको ज्याकेट लाएर आउनु भएको छ, ज्याकेट लाएर। नमस्कार, के छ सर? अनि आज कतिखेर आउनुभयो?
हजुर, म एकछिन भयो।
एकछिन भयो है।
हजुर, एकदम एकदम आज चाहिँ एकदमै उत्साह, उमङ्ग, जोस, धराने जनता जागे अब।
उत्साह छ नि आज एकदमै। हजुर, धरानी जनता जाग्यो है।
हजुर,
जनता जाग्दाखेरि के हुन्छ भन्ने प्रमाण पनि हामीले देखाइरहेको।
होइन, एकदम एकदम यो चाहिँ साक्षात प्रमाण हो।
हजुर,
अब हामीले कसैको पनि आश गर्नु हुँदैन, आफ्नो देश हामीले आफै बनाउनु पर्छ।
हुँदैन। पक्कै पनि होइन। हिजो अस्तिसम्म भिर पाखा जङ्गलमा थियौँ हामी, अब सहर छिर्यो।
हजुर, अब हामी सहर छिर्यौँ, अब चाहिँ हामी सहरतिर छिर्यौँ, अब सहरको विकास गर्ने हो।
पक्कै पनि, पक्कै पनि, एकदमै।
हजुर
र यसले युवाहरूमा जुन यो यहाँ देखिरहेको छ नि सर, युवाहरू पनि हुनुहुन्छ, त्यहाँ अलिक सानो भाइ पनि देखिरहेको छु।
हजुर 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 हजुर।
यसले दिने मेसेज भनेको चाहिँ देशप्रतिको भावना, माया हो नि है।
होइन, अब अहिलेको युवा भनेको सचेत युवा हो, पहिलाको जस्तो युवा छैन जसले जे गर्दा भए पनि हामी चाहिँ सहिरहने भन्ने खालके युवा होइन।
हजुर, अह
अहिलेको युवा भनेको एजुकेटेड युवाहरू हो, एउटा भिजन लिएर आउने युवाहरू छन् होइन।
हजुर,
त्यही भएर यो कुरा चाहिँ युवाहरूमा जागृत भएको छ।
अह
अब युवाहरू उठ्नु थाले, अब चाहिँ हाम्रो देश हामी आफैले बनाउनु पर्छ भन्ने भावना पनि जाग्नु थाल्यो र त्यसको चाहिँ आज यहाँ साक्षात उदाहरण आज हाम्रो यही नै हो।
हजुर, पक्कै पनि।
हजुर, धन्यवाद।
हस्, thank you, thank you sir.
हस्, thank you so much.
ल, उहाँले भन्नुभयो जस्तै अब युवाहरूमा जागरण आइरहेको छ, त्यो हामीले साक्षात यहाँनिर चाहिँ उदाहरण हामीले देखिरहेका छौँ। पक्कै पनि दर्शक महानुभावहरू, यहाँ हाम्रो प्रसादजी निरन्तर उहाँले यो यसलाई ड्राइभ गरिराख्नु भएको छ। ल हेर्नु, दिदीबहिनीहरू पनि हुनुहुन्छ। म युवाको कुरा गर्दै थिएँ, यहाँ हेर्नु सानो बहिनीहरू पनि हुनुहुन्छ होइन। बहिनी कहाँबाट आउनुभयो?
धरान 20, धरान 20।
20बाट। ओहो, कतिजना आउनु भएको छ?
हामी धेरै आएको छौँ यता यता।
ए, यो 20 नम्बरको टोली हो।
हजुर,
ओहो ल, यहाँ कसले भनेर आउनुभयो कि आफै आउनु मन लाग्यो?
आफै आउनु मन लागेर आएको।
आफै चाहिँ किन आउनु मन लाग्यो भन्नुहोस् त?
विकास भइरहेछ नि त, त्यही भएर विकास।
ओहो ल हेर्नुहोस्, विकास भइरहेछ त्यही भएर। यो सानो भाइ पनि आइराख्नु भएको छ त।
हजुर, धरान 20बाट।
कहाँबाट तपाईँ? 20बाटै। अनि स्कुल जानु पर्दैन? ए, स्कुल छुट्टी छ। ल हेर्नुहोस्, कति वर्ष?
म 14।
राइट, यस फेरि बाल श्रम भयो भन्ला नि फेरि। कसको नानी उहाँ?
स्वेच्छाले आउनु भएको होला नि।
कोसँग आउनुभएको?
हजुर, काकाहरू।
ग्रुपमै? ए काकाहरूसँग। ल, तर यो बाल श्रम शोषण चाहिँ होइन, होइन? खुसीले आएको, खुसीले आएको होइन त दिदी? रमाइलो पनि हुन्छ यहाँनिर। ए ल हेर्नुहोस् है त, यस्तो छ बच्चाहरू पनि होइन खुसीले, आफ्नो खुसीले काम गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ। सबै तपाईँहरू धरान 20बाट? 20बाट। ल धरान 20, एकदमै। ओहो ल, धरान 20मा तपाईँको नेतृत्वमा हो कि क्या हो?
हजुर सर, हामी 21 जना आएछौँ हाम्रो टोलबाट।
ओहो ल, 21 जना पारी नमुनामा टोल,
हजुर सर, हजुर, धरान
नमुना टोल होइन, धरान 20 नमुना टोलबाट आउनु भएको छ। ल हेर्नुहोस्, 21 जनाको टोली यसरी आउनु भएको छ। त्यसमा ल हेर्नुहोस् त, हाम्रो दिदीबहिनीहरू पनि कम हुनुहुन्न, हातमा गैँती बेल्चा लिएर यसरी श्रम गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ, देश बनाउनको लागि हो यो। एकदमै उत्साह छ। हजुर कहाँबाट?
धरान 11।
धरान 11बाट। ल ल, धरान 11बाट आउनु भएको छ उहाँ। हजुर, एकदमै। भनेको तपाईँको कहाँ 11 चाहिँ कहाँ हो?
हाम्रो भोसुले चोक।
ए ल है, नियमित आउनुहुन्छ श्रमदानमा?
अहिले चाहिँ 2 हप्ता ग्याप भयो मेरो, 5 मिन्स भयो, अनि अहिले 2 हप्ता ग्याप रमाइलो राम्रो लागेर खुसी लागेको छ।
हजुर, ए हजुर हजुर, आज कस्तो लागिरहेछ यहाँ? हजुर, एकदम उत्साह छ नि है। ल हेर्नुहोस् न, ओ सरी, एकदमै उत्साह छ। ल हेर्नुहोस् त यहाँनिर मिलन भाइ के छ, कस्तो भइरहेछ?
ठिक छ दाजु।
एकदम उत्साह नि है।
एकदम उत्साह, यो परिवर्तनको लागि उत्साह हो दाइ।
हजुर, युवाहरूको पनि उपस्थिति देख्दा कस्तो गर्व लाग्छ नि।
एकदम एकदम धेरै। आज त झन् युवाहरू धेरै छन्, आज झन् एक्साइटेड धेरै धेरै।
हजुर, एकदमै।
हजुर,
अब देश यसरी नै बनाउने हो भन्ने त्यो भावना।
अब यसरी नै बन्नुपर्छ, बनाउने हो भने पनि बन्नुपर्छ। अब चेतना आउनुपर्छ धरानको जनतालाई, किनभने हेर्नु न यो 2-3 दिनमा हेर्नु त कति आमूल परिवर्तन छ।
हो हो, सकिन्छ।
आज त लगभग सकिन्छ पो,
आज त यो जति भाग हो यो त सकिन्छ।
सकिन्छ। अनि भोलिदेखि यहाँ माटो फिलिङ हुन्छ, त्यस पछाडि हेर्नु झन् कस्तो दामी देखिन्छ।
पक्कै पनि, पक्कै पनि, एकदमै।
आफूले गर्दाखेरि चाहिँ अलिकति मजा पनि आउने क्या, शारीरिक के अरे कसरत पनि हुने, पसिना पनि चुने, धेरै देशको लागि भनेर चाहिँ यत्रो हामी लागिरहेछौँ। गर्व लाग्छ। यो अवसर जुराइदिनु भएको मेयर साहबलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि यसको जस श्रेय भनेको मेयर साहबलाई नै जान्छ। हाम्रो मिलन भाइले भन्नुभयो जस्तै नै यो अवसर होइन, देशप्रतिको यो भावना अथवा विकास प्रतिको यो जागरुकता जनतामा जगाइदिने, यो भावना जगाइदिने भनेको मेयर साहबले हो र मेयर साहबलाई जस जान्छ। मियोको रूपमा अथवा मौरीको रानीको रूपमा चाहिँ मेयर साहब हुनुहुन्छ। उहाँ नभइदिएको भए पक्कै पनि यो काम आज हुँदैन थियो, हिजो हुँदैन थियो, सुरुवात नै हुँदैन थियो। सुरुवातको मियो अथवा त्यो बिउ बीजारोपण गर्ने काम भनेको मेयर हर्क साम्पाङलाई नै जान्छ पक्कै पनि। दर्शक महानुभावहरू, एकदमै बृहत श्रमदान आजको भइरहेको छ धरान 10 नारायण पथको ड्रेन निर्माणमा। यहाँबाट श्रमदान भइरहेको दृश्य हेर्नको लागि पनि यहाँ बाहिर आउनुभएको छ। जो काम गर्न सक्नुहुन्न उहाँहरूले यहाँबाट चाहिँ निहालिराख्नु भएको छ श्रमदान कस्तो भइरहेको छ भनेर। यो धरान 10 नारायण पथको ड्रेन पहिलो चरणमा यो खानेपानी व्यवस्थापन बोर्डको जग्गा रहेको क्षेत्रमा मात्रै ड्रेन निर्माणको कार्य भइरहेको छ। किनभने सुरुवाती क्रममा वडा नम्बर 10 का वडा अध्यक्षज्यूले यो ठेक्काबाट नै गर्नुपर्छ अथवा यसरी हुँदैन, समन्वय भएन भनेर उहाँले अवरोध सिर्जना गर्नुभएको थियो। तर पनि जनता उर्लिए पछाडि, जनता जुटे पछाडि धमाधम काम भइरहेको छ। अहिले योदेखि तलतिर जति पनि अरू बाँकी भाग छ ड्रेन बनाउन, त्यहाँका स्थानीयवासी र टोल विकास संस्था पनि अब यसरी नै छिटो काम हुने रहेछ, बलियो काम हुने रहेछ हामीले देख्यौँ। अब तलतिर पनि पुरै बनाइदिनु पर्यो भनेर उहाँहरूले माग गर्नुभएको छ दर्शक महानुभावहरू। र पक्कै पनि अब त्यो बारेमा पनि केही निर्णय होला, किनभने आज शुक्रबार, भोलि श्रमबार, आज शुक्रबार भोलि श्रमबार हो र भोलि कतै आज उहाँहरू फेरि भेट्न आउने कि भन्ने कुरा पनि रहेछ। थप केही निर्णय पक्कै पनि मेयर साहबले गर्नुहोला। एकदमै म यहाँ बिचबाट गएँ ल, म यताबाट दर्शक महानुभावहरू यसरी उनीहरू श्रमदाताहरूलाई म उहाँहरूलाई बिचमा राख, उहाँहरूको बिचबाट म हिँडिरहेको छु। यस्तो उत्साह छ यहाँ श्रमदानमा। ल हेर्नुहोस् कस्तो गजब। ल यहाँ नाचगान पनि चलिरहेको छ। ल हेर्नुहोस्, मेयर साहब पनि हुनुहुन्छ यहाँ, मेयर साहब पनि नाच्दै हुनुहुन्छ। कस्तो मनोरञ्जन, गीत सङ्गीत र श्रमदानको फ्युजन भइरहेको छ। मनोरञ्जन श्रमदान फ्युजन भइरहेको छ, गजबको त म नाचौँ नाचौँ लागिरहेको छ यहाँ, यस्तो उत्साह छ। ल हेर्नुहोस् त। ल ल ल, जय श्रमदान, जय धरान। ल हाम्रो भाइ कस्तो गजबको। ल हेर्नुहोस् कसरी काम भइरहेको छ। वाह, ल यो बिचमा हिँड्दाखेरि यस्तो ऊर्जा मिल्दो रहेछ है, कस्तो आनन्द के। ल हेर्नुहोस्, यता हाम्रो दत्त मामा हुनुहुन्छ।
र हरेक के अरे भनौँ व्यक्तिहरूले अब जस्तै के भन्छ बजेट छुट्यायो अरे, मानिसले यो बनाउने बजेट छुट्यायो अरे, इन्जिनियरले नाप्छ बजेट छुट्यायो 5 लाख छुट्यायो अरे होइन, तर त्यो 5 लाखले त्यसलाई पुग्दैन क्या, पुग्दैन, त्यसलाई धेरै खर्च हुन्छ। तर त्यो के गर्छ भने त्यो अनि त्यसलाई कच्चा मेटेरियल लाउनु कर लाग्छ क्या उसलाई। अब आह्वान गर्छ कुनै चिज गर्नु भने आह्वान गर्छ, जसले थोरै लगायो अनि त्यो व्यक्तिलाई दियो होइन, अनि त्यो अनुसारको बजेट छुट्याइदिन्छ। अनि त्यो बजेटले कहाँ भ्याउँछ त? त्यसले गर्दाखेरि बजेट भन्दा पनि यो तपाईँको यसरी नै जनता लागेर कति माइल मिटर खर्च भयो, यही जनताले गर्यो भनेदेखि धरानमा अलिकति हुन्छ। कारणवश त त्यही हो, सबै बेरोजगार छ।
दत्त मामा,
थाहा छ, थाहा छ।
तपाईँ यहाँ तिन चार दिन देखिनु भएन, कहाँ जानुभयो दत्त मामा, कहाँ हराउनु हो भन्ने प्रश्न आएको थियो क्या युट्युबमा,
होइन, म यसको प्रश्नको हजुर, यसको म प्रश्नको उत्तर के दिन्छु भने, म बिहान एकचोटि फुत्त निस्किन्छु अनि मेरो काम हो सुन्नीमा पारोहाङको पैसाहरू उठाउने, अनि कोही श्रमदानमा आएको पैसाहरू, खोलाको पानीहरू यो चाहिँ दिनेशलाई देऊ है भन्ने।
तपाईँका शुभचिन्तकहरूले सोध्दै हुनुहुन्थ्यो। हजुर
अनि त्यस पछाडि म चाहिँ यो माथि पदमार्ग, माथि जलधार क्षेत्रको पदमार्ग साँगुरीगढीमा अहिले भव्य मेरो त्यहाँ प्रोजेक्ट चल्दैछ।
हजुर हजुर ए हजुर
अनि म त्यो प्रोजेक्टमा डेली जानुपर्छ, महिनौ भइसक्यो,
ए
दुःख छ।
हजुर।
अनि म डेली उकालो जाने भएर म यहाँ त्यति देखा परेको छैन।
थुप्रैजना हाम्रा महानुभाव दर्शक महानुभावहरूले सोध्नु भएको थियो दत्त मामा चाहिँ हिजो आज कहाँ जानुभयो भनेर। उहाँ अहिले पदमार्ग निर्माणमा हुनुहुन्छ, साँगुरी गढी पदमार्ग, श्रम संस्कृति पदमार्गमा। र दर्शक महानुभावहरू, अहिले भर्खरै मेयरज्यूले एउटा यहाँ घोषणा गर्नुभयो, भोलि सोमबार शनिबारको श्रमदान चाहिँ धरान 16 त्यो बहुभाषिक पाठशालाको पश्चिमपट्टिको सर्दु खोलामा त्यहाँ जुन कटान भइरहेको छ त्यो कटान जोगाउनको लागि चाहिँ त्यहाँनिर श्रमदान गर्ने सबैजना जुट्नुपर्छ भनेर भन्नुभएको छ। त्यहाँ चाहिँ त्यो तारजाली हाल्ने कुरा गर्नुभयो उहाँले र भोलिको श्रमदान त्यहाँ हुने घोषणा गर्नुभएको छ। दर्शक महानुभावहरू, ल यहाँ दिदी हाम्रो नाच्दै गाउँदै ल यस्तो रमाइलो छ दर्शक महानुभावहरू। ल उहाँहरू नगरकोट टोल विकास संस्थाबाट आउनुभएको, के अरे विष्णु चोक बानडाँडा टिएलओबाट आउनुभएको छ। बानडाँडा टोल विकास संस्थाबाट एकदमै रमाइलो साथमा यो गीत सङ्गीत पनि गुन्जिरहेको छ। श्रमदाताहरूको एकदमै उत्साह छ दर्शक महानुभावहरू। यहाँ उभिँदाखेरि पनि यो उत्साह, उहाँहरूको उत्साह देख्दा पनि एकदमै रमाइलो ल हेर्नुहोस्, यस्तो हतार छ सबैलाई, काम गर्ने हतार हो यो, देश बनाउने हतार हो यो, होइन? एकदमै ल हेर्नुहोस्। ओ वाह, ल हाम्रो मेयर साहबले निर्देशनहरू दिइराख्नु भएको छ, आवश्यक निर्देशनहरू, के गर्ने, कसो गर्ने, कसरी काम गर्ने भनेर उहाँले लिड गरिराख्नु भएको छ। लिडरमा हुनुपर्ने गुण वास्तवमै दर्शक महानुभावहरू एकदमै उत्साह छ जनतामा। यता नाच्दै गाउँदै रमाइलो गर्दै पास गर्नु अरे पास। ल एकदमै ल हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो गजब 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 छ। यहाँ वृद्ध आमाहरू पनि आउनु भएको छ, युवाहरू पनि हुनुहुन्छ, 60-70 वर्षका आमाहरू आउनु भएको छ। यस्तो उत्साह छ श्रमदानमा, धमाधम भइरहेको छ काम दर्शक महानुभावहरू। निरन्तर हामी फिल्डबाट पनि तपाईँलाई अपडेट गराइ नै रहनेछौँ।